सब्स्क्राइब गर्ने बेलामा बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनु होला है त। हेलो फ्रेन्ड्स, नमस्ते, स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि ओरियो मिल्क सेकको रेसिपी लिएर आएको छु। ल सुरु गरौँ है त। यहाँ मैले ओरियो बिस्कुट लिएको छु। हामीलाई 4 देखि 5 पिस चाहिन्छ। र त्यसपछि मैले चिसो दुध लिएको छु 1 ग्लास जति। त्यसपछि मैले यहाँ चकलेट सिरप लिएको छु। यसलाई सजिलैसँग घरमा बनाउन सकिन्छ। र लास्टमा आइस क्युब्स लिएको छु। अब यो मिक्सर ग्राइन्डरमा मैले ओरियो बिस्कुटलाई भाँचेर राख्दैछु। अब यसपछि मैले यसमा दुध राख्दैछु। दुध मैले 1 ग्लास जति लिएको छु। त्यसपछि मैले यसमा चकलेट सिरप राख्दैछु। यो चकलेट सिरपको रेसिपी म चाँडै नै तपाईहरुलाई देखाउने छु। यो मार्केटमा महँगो पर्छ, त्यही भएर मैले यसलाई घरमै बनाएको छु। र त्यसपछि लास्टमा आइस क्युब्स राख्नुहोला। अब यो सबै सामग्री राखिसकेपछि यसलाई ग्राइन्ड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला है त। र हाम्रो ओरियो मिल्क चाहिँ रेडी छ। मैले यसलाई ग्राइन्ड गरेर राखिसकेको छु। मैले चकलेट सिरपलाई एउटा कोन बनाएर प्लास्टिकमा राखेको छु र मैले सर्भ गर्नलाई यो जार लिएको छु। यो जारको साइड साइडमा मैले अब यो चकलेट सिरप राख्छु। यो खालि डेकोरेसन या गार्निसिङ गर्नको लागि मात्रै हो, तपाईहरुलाई यो कम्पलसरी छैन। यस्तो गरेपछि यो राम्रो देखिन्छ, त्यही भएर मैले यसलाई राखेको छु। अब यसमा हामी ओरियो मिल्क सेकलाई सर्भ गर्छौँ। यो साह्रै नै सजिलो छ र तपाईहरुले यो घरमा 2 मिनेटमा बनाउन सक्नुहुनेछ। खालि हाम्रो यो मिक्स गर्ने काम मात्रै हुन्छ इन्ग्रिडियन्ट्सहरूलाई। अब माथिबाट मैले ओरियोको टुक्रा राखेको छु र त्यसपछि यसमा मैले आइस क्युब्स राख्दैछु। यो ओरियो मिल्क सेक जति चिसो हुन्छ त्यति मिठो हुन्छ हाम्रो। अब त्यसपछि मैले माथिबाट चकलेट सिरपले गार्निस गर्दैछु। यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यसपछि मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला।